हामी सरकारबाट हटेको डेढ वर्षमा अर्थतन्त्रको अवस्था के भयो, सबै सामाजिक अवस्था के छ, राजनीतिक अवस्था के छ, हेर्नुहोस् त देशको व्यवहार। अहिले त अचम्म लाग्छ, सरकारको नोटिसमा छ कि छैन, सरकारले गराएको हो कि होइन, एउटा मान्छे कुद्छ, दुईटा मान्छे कुद्छ, एक हुल मान्छे कुद्छ, केही पेड मान्छेहरू थपडी बजाउन त्यहाँ पठाइन्छ। यो देश सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र राख्नभन्दा विदेशीलाई बुझाइदियो भने, सुम्पिदियो भने साग सस्तो पाइन्छ, साइकल सस्तो पाइन्छ, किन यो देश राख्ने भन्छ? सरकार सुन्छ कि सुन्दैन? यो देशको सन्तान भन्न पनि नसुहाउने देशद्रोही कुरा गरेर मान्छे हिँडिराखेका छ। सरकारले लगाएको कि नलगाएको, सरकार सुन्छ कि सुन्दैन? के यही प्रचार, यही अभियान जनताले प्रतिवाद गर्न नपरोस्, शान्ति सुव्यवस्था कायम राख्न सरकारले ध्यान दियोस्। होइन भने जनताले प्रतिवाद गर्छ, राष्ट्रियताको विरुद्ध, राष्ट्रको अस्तित्वको विरुद्ध, राष्ट्रको सार्वभौम सत्ताका विरुद्ध कोही चम्किँदै हिँड्छ भने कुनै ब्याङ्कका डिफल्टर हुन् कि जोसुकै हुन्, कसैलाई पनि जनताले सहन सक्दैन। लडेर बनाएको देश हो यो, लडेर बचाएको देश हो यो। साग र साइकल सस्तो पाइन्छ अरे। यस देशको हावामा सास फेरेर, यस देशको पानी खाएर, यस देशको पानी नसामा बगाएर, यस देशको अन्न खाएर यस देशमा जन्मिएको हुँ भन्ने एउटा मान्छे आमाप्रतिको यत्रो कसरी बोल्न सक्छ कि यो देश अर्कालाई जिम्मा लगाइदिउँ? यो क्याम्पेन कसरी लिएर हिँड्न सक्छ? सरकार कानमा तेल हालेर कसरी बसिरहेको छ? हामी कुनै अर्घेलाई गर्न चाहँदैनौँ, कसैको विरुद्ध केही गर्न चाहँदैनौँ, कसैका हितमा कुनै प्रकारको कुठाराघात गर्न चाहँदैनौँ, कसैको हितको प्रतिकूल हुने गरी काम गर्न चाहँदैनौँ। एउटै शर्त हो, हामी हाम्रो राष्ट्रिय हितको पक्षमा उभिन्छौँ, त्यसको रक्षाको पक्षमा उभिन्छौँ र त्यसमा अडिग रहन्छौँ। ऊर्जाको सम्बन्धमा, ऊर्जा व्यापारको सम्बन्धमा अहिले ऊर्जा व्यापारको धेरै चिन्ता गर्नुपर्ने आवश्यकतै होइन, पछिको लागि गरौँला। ऊर्जा व्यापारको चिन्ताभन्दा ऊर्जा खपतको राष्ट्रिय क्षमता अभिवृद्धि आजको आवश्यकता त्यो हो कि अहिले कति हामीले माग्नै कति छ, 1500 मेगावाट एबाउट, बढी भए 2000 मेगावाट होला। 2000 मेगावाट हामीसँग उत्पादन भइरहेको छैन, हामीलाई विद्युत पुगिरहेको छैन, उद्यमी व्यवसायीले मागेका ठाउँमा हामी विद्युत दिन सकिरहेका छैनौँ। इन्डियालाई बेत्ता डिमान्ड चार्ज तिर्छ, डिमान्ड चार्ज तिर्छ इन्डियाले, अनि नेपालीले उद्योगमा लाउन खोज्यो भने त हामी डिमान्ड चार्ज त सोझ्याएर लिन्छौँ त। राष्ट्रपतिले हेलिकप्टर चढ्नुभयो भनेर, गाडी चढ्नुभयो भनेर चर्चा हुन्छ। सायद अब त्यो चर्चा बन्द हुन्छ, किनभने राष्ट्रपति एमालेबाट उठाएको क्यान्डिडेट छैन, अर्कै भएको हुनाले अब यो कुरा हराउँछ। नेपालको राजनीतिको कुरा गरे है, यो कसैपट्टि लक्षित छैन, विषय वा प्रसङ्गले कतै कसैसँग केही नाम आदि इत्यादि मिल्न गएमा यसलाई के भन्छ नि, संयोग मात्रै मानिनेछ, कसैप्रति यो लक्षित छैन। तर नेपालको अवस्था यस्तो।